अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात, यो सीआईएनको साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2077 साल असोज 18 गते आइतबार, अक्टोबर 4 तारिक सन् 2020, नेपाल सम्बत 1140 आश्विन कृष्ण पक्षको तृतीया तिथि, आज विश्व पशु दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
परीक्षण गरिएका मध्ये 16%मा कोरोना, प्रधानमन्त्री निवासमै संक्रमण, सरकारी कार्यालयहरूमा जोखिम बढ्यो, काठमाडौँ नआउन सरकारको अपिल।
तिनै तहका सरकार महिला हिंसा रोक्न कमजोर, श्रीमान र ससुराकै मिलेमतोमा बझाङमा युवतीको सामूहिक बलात्कार, यौन हिंसा पीडितलाई न्यायका लागि पाइले पछि अवरोध।
प्रदेश 5 को राजधानी तोक्ने विषयमा नेकपाभित्रै विरोध, बुटोलमा निषेधाज्ञा, नेपाली भूमि लिपुलेख क्षेत्रमा भारतीय सुरक्षा फौज थपिँदै।
अमेरिकी राष्ट्रपति ट्रम्प अस्पताल भर्ना, स्पेनमा महामारीको दोस्रो लहर, मड्रिडमा फेरि लकडाउन।
र आइपिएल क्रिकेटमा दिल्लीको तेस्रो जित।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमण र काठमाडौँ उपत्यकामा बढेको जोखिमको प्रसंग।
हिजो नेपालमा थप 2120 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। एक दिन अघि 2722 जनामा कोरोना संक्रमण भएको थियो। परीक्षण गरिएका मध्ये 16% कोरोना देखिएको सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 12,978 जनाको पीसीआर परीक्षण गर्दा 2120 संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कुल संक्रमितको संख्या 84,570 पुगेको र हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 21,302 रहेको जानकारी दिनुभएको छ।
नेपालमा संक्रमण दिन प्रतिदिन वृद्धि भएको अवस्था छ। विशेष गरी कडा रोग लागेका र कोरोना संक्रमित समेत भएका व्यक्तिहरूको मृत्यु पनि असोज महिनामा दैनिक औसत 8 जना रहेको अवस्था छ। यो भनेको टोटलको 0.62% हो। यसको नियन्त्रणको प्रमुख उपाय नै भ्याक्सिन हो। यस कार्यमा वैज्ञानिकहरू अहोरात्र खटिरहेका छन्। अर्को कुरा, यो समस्या जनस्वास्थ्य समस्याको रूपमा 21औं शताब्दीलाई कडा चुनौती दिँदै संसारभर फैलिरहेको अवस्था छ।
पछिल्लो 24 घण्टामा 2044 जना संक्रमित संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 62,740 पुगेको छ। यस्तै हिजो थप 8 संक्रमितको मृत्यु भएको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। सरकारले उपत्यका कोरोना भाइरस संक्रमण तीव्र रूपमा भएसँगै उपत्यकामा नआउनको लागि नागरिकलाई आग्रह गरेको छ। हिजो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलनका क्रममा अत्यावश्यक काम नपरी उपत्यका सकभर कोही पनि नआउन आग्रह गर्नुभएको हो। उपत्यकामा यति बेला संक्रमणको दर बढिरहेको भन्दै सकभर काठमाडौँ नआउन र आउन परे स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर मात्रै आउन पनि प्रवक्ता गौतमले आग्रह गर्नुभयो।
सम्पूर्ण जनसमुदायमा के पनि हामी अनुरोध गर्न चाहन्छौँ भने काठमाडौँ उपत्यकामा अहिले संक्रमणको दर बढिरहेकोले सकभर काठमाडौँ नआउनु हुन र आउनै पर्ने अवस्था भएमा जनस्वास्थ्यका मापदण्डहरू फलो गरेर मात्रै आउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अनुरोध गर्दछ।
प्रधानमन्त्री निवासमै संक्रमण देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका 3 सल्लाहकार र प्रमुख स्वकीय सचिवका साथै निवासमा खटिएका 63 सुरक्षाकर्मी लगायतमा कोरोना संक्रमण देखिएको छ। प्रधानमन्त्री ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई, प्रेस सल्लाहकार सूर्य थापा, प्रमुख स्वकीय सचिव इन्द्र भण्डारीको PCR report positive आएको हो। उहाँहरूका साथै प्रधानमन्त्री निवासमा रहेका नेपाली सेनाका 28, नेपाल प्रहरीका 17, सशस्त्र प्रहरीका 18 सुरक्षाकर्मी र सचिवालयका अन्य कर्मचारीमा पनि संक्रमण देखिएको छ। उनीहरूको शुक्रबार स्वाब लिइएको र शनिबार नतिजा आएको हो। प्रधानमन्त्रीको परीक्षण रिपोर्ट भने नेगेटिभ आएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराईले सीआईएनसँग कुराकानी गर्दै कुन अवस्थामा कसरी संक्रमण भयो भन्ने विषय यकिन नभएको बताउनुभयो।
कसरी भयो भन्ने अब केही हुनै छैन। अब त्यहाँभित्र कसलाई भयो, कसरी भयो भन्ने त अब के भन्न सकियो र? बाहिर त यसरी हामी भन्दैन।
प्रधानमन्त्रीज्यूको अवस्था के छ अहिले, उहाँलाई संक्रमण भए नभएको विषयमा?
ठिक छ, केही भएको छैन प्रधानमन्त्रीको, त्यस्तो अस्ति मात्र नापेको हो।
प्रधानमन्त्री अहिले आइसोलेसनमै बसिरहनु भएको छ। 3 सल्लाहकारसहित बालुवाटारका 5 दर्जन सुरक्षाकर्मीमा संक्रमण देखिएपछि थप सजगता अपनाउँदै प्रधानमन्त्री ओली निवासमै आइसोलेसनमा बस्नु भएको प्रधानमन्त्रीको सचिवालय स्रोतले जानकारी दिएको छ। पुनः स्वाब दिएर प्रधानमन्त्री ओली केही दिनमा भेटघाट बन्द गर्ने मनस्थितिमा हुनुहुन्छ। यसबीचमा मुख्य सचिव शङ्करदास बैरागीले भेटघाट गरेको र उहाँलाई सल्लाहकारहरूले पनि भेटेरै बधाई दिएका कारण प्रधानमन्त्रीले फेरि स्वाब दिएर आइसोलेसनमा बस्ने निष्कर्षमा पुग्नु भएको हो। प्रधानमन्त्री ओलीसहित श्रीमती राधिका शाक्यको गत बिहिबार स्वाब रिपोर्ट भने नेगेटिभ आएको थियो। त्यसबीचमा फेरि संक्रमण हुन सक्ने चिकित्सकहरूले बताएपछि फेरि स्वाब दिन लाग्नु भएको उहाँको सचिवालयले जानकारी दिएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका नेताहरूमा पनि संक्रमण देखिएको छ। काङ्ग्रेसका नेता एवं पूर्व स्वास्थ्य मन्त्री गगन थापा, पूर्व मन्त्री अर्जुन नरसिंह केसी, केन्द्रीय सदस्य जङ्गीलाल यादव, आमन्त्रित केन्द्रीय सदस्य कल्पना चौधरी, शम्भुलाल श्रेष्ठ लगायतमा कोरोना पोजिटिभ देखिएको छ। काङ्ग्रेसका केन्द्रीय कार्यसमिति बैठक बस्नुअघि 241 जनाको PCR परीक्षण गरिएको थियो। त्यसमध्ये 24 जनाको संक्रमण देखिएको र बाँकीको रिपोर्ट आउने क्रम रहेको काङ्ग्रेसले जानकारी दिएको छ। सबैको नतिजा आइ नसकेकाले अरू कति र कसलाई संक्रमण भएको हो भन्ने पार्टीले खुलाएको छैन।
यसैबीच कोरोना भाइरस कोभिड-19ले मृगौला रोगका बिरामी सबैभन्दा बढी प्रभावित भएका छन्। कोरोनाका कारण सरकारले लामो समयसम्म गरेको बन्दाबन्दी तथा निषेधाज्ञामा मृगौला रोग लागेका बिरामी र उनीहरूका परिवार प्रभावित बन्न पुगेका हुन्। बन्दाबन्दी तथा निषेधाज्ञा खुले पनि मृगौला रोगीलाई अस्पतालसम्म पुग्न अहिले पनि निकै कठिनाई भइरहेको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर प्रेमराज गेवालीले मृगौला फेल भई डायलाइसिस गराइरहेका व्यक्ति आर्थिक लगायत अन्य समस्यामा त पहिलेदेखि नै भएको र कोरोनाका कारण झन समस्या थपिएको बताउनुभयो। उहाँका अनुसार धर्मभक्त प्रत्यारोपण केन्द्र देशकै एकमात्र प्रत्यारोपण केन्द्र भएकाले 4 सिफ्टमा डायलिसिस गरिरहेको पनि उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार बन्दाबन्दीको बीचमा 90 देखि 100 जनाको मृगौला डायलाइसिसको काम भइरहेको छ। कोरोना जितेकाहरूले भने आत्मबल बलियो बनाउने र स्वास्थ्य सुरक्षा मापदण्ड कडाइका साथ पालना गर्ने हो भने त्यति धेरै डराउनु पर्ने अवस्था नरहेको सीआईएनसँग बताएका छन्।
मेरो नाम वसुन्धरा बुढा हो। लम्की चुवा नगरपालिका वडा नम्बर 5 हो। भारतबाट असारको 29 गते धनगढी पुग्यो। हल्का अब ज्वरो आउने अनि खाँसी लाग्ने होइन, सास बढ्नमा अलिक तकलिफ हुने, कोही उसलाई धेरैलाई त्यस्तो हुन्थ्यो, मलाई त त्यस्तो केही पनि थिएन। 30 गते मेरो रिपोर्ट पोजिटिभ आएको धनगढी सेती अस्पतालमा चेक गर्दाखेरि। त्यहाँबाट फेरि एक दिन म लम्की अब यो मध्यपुर स्कुलमा बसेको, अनि दोस्रो दिन फेरि यो लम्कीको मनमोहन भिल्ला होटल भन्ने ठाउँमा त्यहाँ 14 दिन त्यहाँ राखिएको मलाई। 14 दिन त्यहाँ बसेर फेरि घरमा आइएको, घरमा पनि 14 दिन अलग बसेको होइन। घरमा आउँदा अब यस्तो आफ्नो साफसफाइ धेरै गर्ने, सेनिटाइज गर्ने, मास्क युज गर्ने होइन। त्यहाँ केही होइन बिमारी भन्छन्, त्योतिर पनि धेरै कुरा नसुन्ने, अरूलाई पनि अलिकति सुरक्षाको लागि पनि आफूले टाढा बस्नुपर्ने हुन्छ, त्यो त ध्यान दिनुपर्ने हुन्छ आफूले पनि, अरूको लागि पनि, अर्को ज्यानको लागि पनि, आफ्नो ज्यानको लागि पनि। आफूले लापरवाही गरिदिने, ए घरमा आयो केही पनि छैन, म त बिमारी छैन, मैले त एउटा ट्याब्लेट पनि खाएको छैन भनेर म त जथाभावी पनि हिँडे होइन होइन। कसलाई त अलिकति बिमारी हुने मान्छे पनि जथाभावी हिँडिरहेछन्, त्यस्तो त गर्ने पनि होइन।
सरकारी निकाय तथा कार्यालयहरूमा भने कोरोना संक्रमणको जोखिम अत्यधिक बढ्दै गएको पाइएको छ। मुलुकको प्रमुख प्रशासनिक निकाय सिंहदरबार र प्रधानमन्त्री निवास बालुवाटार, मन्त्री निवास पुलचोक लगायत अधिकांश सरकारी निकायहरू संक्रमणको उच्च जोखिममा पर्दै गइरहेको विज्ञहरूले बताएका छन्। निजामती, शिक्षक, सेना, प्रहरी तथा विभिन्न सार्वजनिक संस्थानमा गरी 5 लाख भन्दा बढी राष्ट्रसेवक कर्मचारीहरू रहेका छन्। यीमध्ये सबैभन्दा बढी प्रभावित प्रहरी, सेना र निजामती तर्फका हुने पनि विज्ञहरूले बताएका छन्। सतर्क नभए 80% कर्मचारीमा कोरोनाको संक्रमण हुन सक्ने चेतावनी पनि जनस्वास्थ्य विज्ञहरूको रहेको छ।
अब राजनीतिक प्रसङ्ग। नेकपाभित्र आन्तरिक मतान्तरसँगै प्रदेश 5 सरकारले ल्याएको प्रदेशको नाम र स्थायी राजधानीको प्रस्ताव पारित हुने संकेत देखिएको छ। प्रदेश मन्त्री परिषदले ल्याएको नाम लुम्बिनी र राजधानी दाङको देउखुरी बनाउने प्रस्तावपछि हिजो दिनभर बुटोल तरङ्गित बन्यो। प्रदेश सरकारले शुक्रबार प्रस्ताव दर्ता गराएको थियो। नेकपाकै केन्द्रीय अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको समझदारीपछि मुख्यमन्त्री आएपछि नेकपाकै नेता कार्यकर्तादेखि प्रदेशसभा सदस्य समेत अलमलमा परेका थिए। मुख्यमन्त्री एवं प्रदेशसभाका पार्टी संसदीय दलका नेता शङ्कर पोखरेलले शनिबार बिहान 8 बजे लन्चसहित दलको बैठक बोलाउनु भएको थियो। बैठक 8 घण्टा चल्यो। बैठकमा सहभागीहरूमध्ये राजधानीका विषयमा असहमति राखेकाहरूले भने बाहिर आएर पार्टीको निर्णय भन्दा बाहिर जान नसकिने प्रतिक्रिया दिएका छन्। नेकपा संसदीय दलको बैठकमा 61 मध्ये 57 प्रदेशसभाका सदस्यहरू उपस्थित थिए। 21 जनाले आफ्नो भनाइ राखेका थिए। राप्ती र भेरीतर्फका सदस्यहरूले निर्णय र प्रस्तावको स्वागत गरे। लुम्बिनी अञ्चल, गुल्मी र अर्घाखाँचीका सदस्यहरू भने मौन बसेका थिए। नेकपाले तत्काल पार्टीको बैठक बोलाएर प्रदेश पक्षमा मतदान गर्नुपर्ने विषयमा पनि निर्णय गरेको छ। मुख्यमन्त्री निवासमा बसेको संसदीय दलको बैठकले व्हिप जारी गरेरै भए पनि सरकारले ल्याएको प्रस्तावलाई पारित गर्नुपर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै नेकपाका प्रमुख सचेतक भूमिश्वर ढकालले सीआईएनसँग भन्नुभयो,
दलको बैठकमा जस्तासुकै विचारहरू, धारणाहरू आएको भए पनि, कतिपय फरक मतहरू रहेका भए पनि प्रदेश सभामा प्रस्तुत हुँदाखेरि नेकपाका सबै सांसदहरू सरकारले प्रदेश सभामा दर्ता गराएको राजधानी सम्बन्धी, राजधानीको नामाकरण र चाहिँ केन्द्र सम्बन्धी जुन सरकारको धारणा छ त्यसको पक्षमा मतदान गर्ने सर्वसम्मत निर्णय गरियो।
बुटोलमा भने विरोधमा आन्दोलन सुरु भएको छ। प्रदेश 5 को राजधानी सार्ने प्रस्तावको विरोधमा आन्दोलन चर्किएपछि निषेधाज्ञा जारी गरेको छ। 4 दिन बुटोलका मुख्य चोकहरूमा निषेधाज्ञा लगाइएको त्यहाँको प्रशासनलाई उद्धृत गर्दै सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। एकपछि अर्को गर्दै मुख्यमन्त्रीले प्रदेशको गर्नुपर्ने निर्णय केन्द्रमा गुहारेपछि र पार्टीको हस्तक्षेप निम्त्याएपछि प्रदेश सभा रबर स्ट्याम्प जस्तै बन्न थालेका छन्। हस्तक्षेपका लागि पार्टी र नेतालाई गुहार्ने मुख्यमन्त्रीको व्यवहार सङ्घीयताका लागि घातक हुन सक्ने विज्ञहरूले टिप्पणी गरेका छन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा दाङका किसान व्यावसायिक रूपमा मेवा खेतीमा।
गत साउनको 25 गते रोपिसकेको बिरुवा अहिले साउनको 25 गते त्यो चाहिँ फुलेर फलेर पाकेर बजारमा पनि आयो।
सरकारहरूसँग महिला हिंसा रोक्न ठोस योजना छैन। श्रीमान र ससुराकै मिलेमतोमा बझाङमा युवतीको सामूहिक बलात्कार लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौं।
प्लान इन्टरनेसनल नेपाल र सीआईएन।
संसद र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म।
58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ।
आजको छलफलबाट धेरै कुराहरू केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ।
जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा लैजान सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा बढ्थ्यो भन्ने मलाई लाग्छ।
संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद।
हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट छापेका पत्रपत्रिकाका खबर।
अन्नपूर्ण पोस्ट दैनिकले लिम्पियाधुरामा भारतीय फौज थपिँदै गरेको खबर पहिलो पृष्ठमा छापेको छ। भारतले नेपाली भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा सुरक्षा फौज थपेको थपेछ। अतिक्रमित क्षेत्रमा नेपालीलाई प्रतिबन्ध लगाउँदै भारतीय फौजको अखडा बनाइएको छ। उच्च स्रोतका अनुसार अतिक्रमित भूमिमा भारतीय 4 सुरक्षा निकायका आधुनिक हतियारसहित 11 क्याम्प राखिएका छन्। त्यहाँ भारतीय सेना, सीमा सुरक्षा बल SSB, Bharat Tibet सीमा प्रहरी ITBP पहिलेदेखि तैनाथ छन्। पछिल्लो समय गोर्खा सैनिक पनि खटाइएको खबरमा उल्लेख गरिएको छ। नयाँ पत्रिका दैनिकले सुरक्षित आवास कार्यक्रमको खबर पहिलो पृष्ठमा छापेको छ। गरिबका फुसका छाना फाल्ने बजेट आएको तर जस्ता पाता किन्ने बजेट नआएको खबरमा लेखिएको छ। प्रधानमन्त्री निवास निर्माण 100% गतिमा, मन्त्री निवास निर्माण पनि लक्ष्य अनुसार 73% गतिमा भएको, तर विपन्नका घरमा जस्ता लगाउने कार्यक्रम भने लक्ष्यको 4.2% मात्रै प्रगति भएको खबरमा उल्लेख गरिएको छ।
कान्तिपुर दैनिकले बलात्कारसँग जोडिएको खबरलाई पहिलो पन्नामा छापेको छ। श्रीमान र ससुरामा मानवता हराएपछि शीर्षकको खबर छ। आफ्नै पति र ससुराले बलात्कार गर्लान् र वेश्यावृत्तिमा लगाउलान् भनेर कसैको मनले पनि चिताउँदैन, तर यही नचिताएको दुर्दशा भोग्न विवश भइन् बझाङको बुङ्गल नगरपालिकाकी एक युवती। बलात्कार र यातनाको कहाली लाग्दो श्रृङ्खलाबाट फुत्किएर अस्पताल बझाङको अन्तरङ्ग विभागमा भर्ना भएकी 21 वर्षकी उनी विगतको सम्झनाले विक्षिप्त छिन्। उनको असह्य छटपटी र चित्कारले बेला बेला छेउछाउका बिरामी र कुरुवाको ध्यान पनि खिच्ने गर्छ। उनी स्वास्थ्यकर्मीसँग आफूले भोगेको कहाली लाग्दो पीडा सुनाइरहन्छन्। शनिबार भेट्दा उनी 4 दिनपछि पूर्ण होसमा आएकी थिइन्। पापीहरू सबै लागेर मलाई बलात्कार गरे, आफूहरू नपुगेर बाहिरका मान्छेलाई बोलाएर पनि उसै गर्न लगाए। उनले भनिन्, पापी त खान देऊ भन्दा पनि दिएनन्, उल्टै सबैले मुखमा पिसाब फेरिदिए, प्यास मेटाउन त्यो पनि खाए, चुरोटले जिउभरि पोले। उनले सुन्नै नसकिने पीडा कहाली लाग्दो गरी सुनाइरहेकी थिइन्। नजिकै बसेर उनको हालत हेरिरहेकी र उनीमाथि अत्याचारबारे जानकार एक नर्स आँखाभरि आँसु पार्दै डाक्टर बोलाइरहेकी थिइन्। अहिले अपराधीलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएको छ। दुईजनालाई पक्राउ गरिएको पनि त्यहाँका प्रहरीले जानकारी दिएको बसन्त प्रताप सिंहले बझाङबाट खबर लेख्नु भएको छ। यौन हिंसा विरुद्ध लडाईँमा पाइलै पछि ठेस लाग्ने गरेको छ। कान्तिपुर दैनिकमै विनय सुवेदीले एकजना न्यायका लागि लडाईँ लडेकी युवतीको कथा लेख्नु भएको छ। 2 वर्षदेखि यौन हिंसामा परेपछि अब बोल्नुपर्छ भनिएर निस्किएकी ती युवती घरदेखि अदालतसम्म पुग्दा ठाउँ ठाउँमा यातना खेप्नु पर्यो। तारिकमा छुटेका पीडक अहिले गाउँमा खुलेआम डुल्दा पनि विस्थापित जस्तै भएर ती युवतीले बस्नु परेको छ। प्रहरीमा जाहेरी दिने र अदालत जाने बताएपछि वडा अध्यक्षसहित गाउँलेहरूले मुद्दा अघि नबढाउन दबाब दिएका थिए। घटना मिलाउन सहमत हुँदा पनि गाउँलेहरूले महिलालाई उल्टै गाली गरे। यस्तो कहाली लाग्दो घटना र व्यथिति हरेक यौन हिंसा पीडितले खेप्नु परेको छ। तर महिला हिंसा रोक्न तीनवटै तहका सरकारसँग योजना भने देखिएको छैन। घटना हुनै नदिन जनचेतना फैलाउनेदेखि अपराध गरे कस्तो सजाय हुन्छ भन्नेसम्मको जानकारी तल्लो तहसम्म पुर्याउन तीन तहका सरकार प्रभावकारी देखिएका छैनन्। महिला तथा बालबालिकामाथि हरेक प्रदेशमा अपराधका श्रृङ्खलाहरू भइरहेको कान्तिपुर दैनिकले नै भित्री पन्नामा लेखेको छ।
गोरखापत्र दैनिकले 3 विमानस्थलमा परीक्षण उडान भएको खबर पहिलो पृष्ठमा छापेको छ। सुदूरपश्चिमका 3वटा विमानस्थलबाट हिजो एकै दिन परीक्षण उडान गरिएको छ। बैतडीको पाटन, बझाङको चैनपुर र डोटीको दिपाली विमानस्थलमा परीक्षण उडान भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई आफै परीक्षण उडानमा पुग्नु भएको थियो। मन्त्री भट्टराई सहित टोली समिट एयरबाट सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीबाट डोटी, बझाङ र बैतडीको विमानस्थलमा टोली पुगेको पनि खबरमा उल्लेख गरिएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पारमाणविक हतियारमा खर्च हुने वित्तीय स्रोतलाई दिगो विकास लक्ष्य हासिल गर्न समग्र सुरक्षा र मानवताको भलाइका लागि लक्षित गर्नुपर्ने बताउनु भएको छ। पारमाणविक हतियारको पूर्ण उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवसको स्मरणमा बसेको उच्च स्तरीय बैठकमा उहाँले यस्तो बताउनु भएको पनि गोरखापत्रले खबरमा छापेको छ।
नागरिक दैनिकले थप 2.25 अर्ब लिन इन्डियन आइलको दबावको शीर्षक छापेको छ। इन्डियन आयल कर्पोरेसन आइओसीले नेपाल पेट्रोलियम पदार्थ बिक्री गरे बापत पाउने मार्जिन रकम वार्षिक करिब 2.25 अर्ब रुपियाँ बढाउन दबाव दिएको छ। आइओसी भारत सरकार स्वामित्वको सार्वजनिक संस्था हो। आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थ बिक्री गर्दा अन्तर्राष्ट्रिय मूल्यका आधारमा 2% रकम मार्जिन राखेर इन्धन बिक्री गर्दै आएको छ। अहिले पेट्रोल र डिजेल बिक्री गरे बापत आइओसीले पाउने मार्केटिङ कस्ट शीर्षकको रकम 1 लिटरमा 56 पैसा भारु 89 पैसा नेपाली हुन्छ। बढाएर त्यसलाई थप 2 रुपियाँ बनाउन नेपाललाई दबाब आइरहेको पत्रिकाले खबरमा लेखेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था एकदमै गम्भीर बनेको छ। विगतका सम्झौता कार्यान्वयन गर्नुपर्ने मुख्य माग राखेर 20 दिनदेखि अनसनरत डाक्टर केसीसँग वार्ताका माध्यमबाट समस्या समाधान गर्न सरकारले भने चासो दिएको छैन। न सम्झौता, न कार्यान्वयन र न वार्ता, पत्रिकाले पहिलो पन्नामै लेखेको छ।
अब विदेशको खबर। कोरोना भाइरसबाट संक्रमित हुनुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अस्पताल भर्ना हुनुभएको छ। ज्वरो आउने लगायतका कोरोनाका सामान्य लक्षण देखिएपछि उहाँलाई अस्पताल भर्ना गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। उहाँलाई शुक्रबार राति वाल्टर रिड नेसनल सैनिक अस्पताल लगिएको हो। अस्पतालमा उहाँलाई थेरापी लगायतका उपचारका उपाय अपनाइएको छ। उहाँलाई विभिन्न औषधि मिश्रित खोप पनि दिइएको चिकित्सकहरूले बताएका छन्। राष्ट्रपति ट्रम्पले अब अस्पतालबाटै काम गर्नुहुने पनि खबरमा छापिएको छ। अनि कोरोना भाइरसको संक्रमण पुनः तीव्र गतिमा फैलिन थालेपछि स्पेनको राजधानी मड्रिडमा आंशिक लकडाउन भएको छ। मड्रिडका बासिन्दाले लगातार लकडाउनको विरोध तथा उपेक्षा गरेको भए पनि स्थानीय प्रशासनले संक्रमण नियन्त्रणका लागि आंशिक रूपमा लकडाउनको नयाँ नियम लागू गरेको हो। मड्रिडका 30 लाख भन्दा बढी मानिसले अब नयाँ नियम मान्नुपर्ने भएको छ। युरोपमा अहिले कोरोना भाइरस महामारीको दोस्रो लहर सुरु भएको छ र यसले स्पेन सहितका देशमा चिन्ता थपिएको छ।
अब खेल खबर। दिल्ली क्यापिटल्सले युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको तेस्रो जित निकालेको छ। शारजाहमा शनिबार राति भएको खेलमा कोलकाता नाइट राइडर्सलाई 18 रनले पराजित गर्दै नेपाली लिग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्लीले तेस्रो जित निकालेको हो। शारजाह क्रिकेट मैदानमा दिल्लीले दिएको 229 रनको लक्ष्य पछ्याएको कोलकाताले 20 ओभरमा 8 विकेट गुमाएर 110 रन मात्र बनाउन सक्यो। दिल्लीले सन्दीपलाई भने खेलाएको थिएन। तेस्रो पटक आइपिएल खेलिरहेका सन्दीप लगातार चौथो खेलमा दिल्लीको टिममा नपरेका हुन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 4 विकेट गुमाएर 228 रनको विशाल योगफल तयार पारेको थियो। कोलकाताले 4 खेलमा 4 अङ्क जोडेको छ। पाँचौं स्थानमा रहेको कोलकाता यो दोस्रो हारका रूपमा बेहोरिरहेको छ। नेपालमा खेलाडीको तलबमा विभेद हुने गरेको देखिएको छ। नेपालमा करिब 200वटा खेल सङ्घ छन्। तीमध्ये नेपाल क्रिकेट सङ्घ क्यान र अखिल नेपाल फुटबल सङ्घ एन्फाले मात्र आफ्ना खेलाडीलाई महिनाको तलब दिइरहेका छन्। तर दुवै सङ्घले गर्ने तलब भुक्तानी असमान छ। पुरुषको तुलनामा महिला खेलाडीले आधाभन्दा कम तलब पाउने गरेको देखिन्छ।
व्यावसायिक खेतीमा लागेका दाङका किसानको अनुभव, रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
आगोले एकैछिन पोले पनि जिन्दगीभर घाउ रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भइयो।
यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्।
कसरी?
कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगद्वारा जनहितमा जारी सन्देश।
म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लाञ्छना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ।
म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा, सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन।
सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलंकको सामना गर्नुपर्छ। म कलंक, भेदभाव र दुर्व्यवहार सहन सक्दिन।
HIV र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लाञ्छना खेप्नुपर्छ। यौन पेसा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ।
यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं, सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ।
जागृति महिला महासंघ, नारी चेतना समाज, NCASC, save the children र ग्लोबल फन्ड।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब किसानले सुरु गरेको व्यावसायिक खेतीको कुरा। दाङमा व्यावसायिक रूपमा मेवाको खेती गरिएको छ। उत्पादित मेवाको लागि बजारको समस्या छैन। दुईजनाको मेहनतमा 24 लाखको लगानीबाट सुरु भएको मेवा खेतीले खुसी र आमदानी दुवै दिएको छ।
कुनै बेला मेवाको व्यवसाय खेती भन्दा मानिसहरूलाई अचम्म लाग्थ्यो। मेवा बजारमा कम बिक्री हुने फलफूलमा पर्दथ्यो, तर हिजो आज मेवा व्यावसायिक रूपमै उत्पादन हुने गरेको छ। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा व्यावसायिक रूपमा मेवा खेती थालिएको हो। घोराईका कुलबहादुर डीसी र तुलसीराम केसीले 24 लाख रुपियाँको लगानीमा 2.5 बिघा जमिनमा यसको खेती सुरु गर्नु भएको छ। स्वास्थ्यका हिसाबले फाइदाजनक मानिने र मेवाको बजार पनि राम्रो देखेपछि यसको व्यवसाय खेती थालिएको कुलबहादुरले बताउनुभयो।
करिब करिब 3500-3500 बोट मेवा रेड लेडीको मेवा रोप्यौँ र अब गत साउनको 25 गते रोपिसकेको बिरुवा अहिले साउनको 25 गते त्यो चाहिँ फुलेर फलेर पाकेर बजारमा पनि आयो। दुई भाइ पार्टनरलाई मैले यसो फेसबुकमा चाहिँ मेवा पाक्यो भनेर यसो हालेका थियौँ। मान्छेहरूले फेसबुकमै अर्डर गरे। त्यस बेला लकडाउन पनि थियो, हामीले घर घर पुर्याइदियौँ।
बहुउद्देश्य कृषि तथा पशुपन्छी फर्म दर्ता गरेर गत साउनबाट खेती सुरु भएको हो। साउनमा रोपिएको मेवा अहिले बिक्री गर्न थालिएको छ। एउटा मेवाको बोटले कम्तीमा 50 र बढीमा 100 किलोसम्म फल दिने र एउटै बोटलाई 2 वर्षसम्म प्रयोगमा ल्याउन सकिने किसानले बताएका छन्। एउटा फल 2.25 देखि 3 किलोसम्मको छ। जिल्लामा मात्रै नभएर परदेशमै पहिलो पटक व्यावसायिक रूपमा मेवा खेती गरिएको किसानको दावी छ। उत्पादन भएका मेवाको माग विभिन्न जिल्लाहरूबाट आइरहेको अर्का किसान तुलसीरामले बताउनुभयो।
त्यस अब देशले पनि कृषिलाई आत्मनिर्भर तिर के अरे उन्मुख गरिराखेको अवस्थामा हामीले पनि यो कृषि पेसा गरेर यसबाट चाहिँ अलिकति फाइदा लिन सकिन्छ कि भनेर चाहिँ हारेर गरेका हौँ। अहिले चाहिँ अब राम्रै छ। अब हामीले चाहिँ बोटहरू पनि राम्रै छन्। अब फलहरू यहाँ घोराई, तुलसीपुर, नेपालगञ्जसम्म पनि हामीले अहिले पुर्याइराखेका छौँ।
जिल्लामा मेवा खेतीका लागि हावापानी उपयुक्त रहेको र अन्य केही व्यक्तिलाई पनि रोजगारी दिन सकिएको किसान द्वयले बताउनुभयो। फेरि एकपटक कुलबहादुर।
अहिले घोराई बजारमा मात्रै हामीले 6-7 ठाउँ बिक्री केन्द्र जस्तो फलफुल पसललाई, तरकारी पसललाई सम्पर्क गरेर हामीले थोकमा उनीहरूलाई दिने। फुटकरमा 60 रुपियाँ केजी, 60-65 देखि 70 रुपियाँ केजी उहाँहरूले बेचिराख्नु भएको छ। र घोराईमा मात्रै दैनिक 2 क्विन्टल, 2.5 क्विन्टल, 3 क्विन्टलसम्म मेवा कटिरहेको छ अहिले। र तुलसीपुरमा पनि माग भएको छ, व्यापारीहरूले खोज्नु भएको छ, घोराई लमैमा पनि खोज्नु भएको छ।
कृषि क्षेत्रमै केही नयाँ काम गर्ने चाहना राख्नुभएका कुलबहादुर र तुलसीरामलाई आर्थिकसँगै खुसी पनि मिलेको छ। यो वर्ष 14 लाखको मेवा बिक्री गर्ने योजना किसानको छ। सोचे भन्दा राम्रो प्रतिफल पाएका कारण आगामी दिनमा व्यवसाय बढाउने सोचमा रहेको उहाँहरूले बताउनुभयो। सुशीला ओली, CIN radio Madhyapaschim, Dang.
अब केही खबर संक्षेपमा। त्रिभुवन विश्वविद्यालयको बेरोजु रकम 28 अर्ब नागेको छ, जबकि यो संस्थाको वार्षिक बजेट भने 21 अर्ब 86 करोड 45 लाख रुपियाँ मात्रै छ। विश्वविद्यालय सभाले शुक्रबार बजेट पारित गरेको थियो। बजेटभन्दा बेरोजो बढी देखिन्छ।
काभ्रेको चौरी देउराली गाउँपालिकाले व्यावसायिक मदिरा उत्पादन, बिक्री वितरण र ओसार पसारमा रोक लगाउने भएको छ। गाउँपालिकाले गाउँपालिकाभित्र व्यावसायिक रूपमा गरिने मदिरा उत्पादन, बिक्री वितरण र ओसार पसार पूर्ण रूपमा बन्द व्यावसायिक मदिरा प्रतिबन्ध कार्यविधि 2077 तयार गरी कार्यान्वयनमा ल्याएको छ।
25 असारदेखि बन्द तातोपानी नाका 3 महिनापछि 19 असोजबाट खुल्ने भएको छ। सिन्धुपाल्चोक जिल्ला प्रशासन र चीन स्वशासित क्षेत्र तिब्बतको न्यालम प्रशासन बीच 13 असोजमा भएको छलफलपछि तातोपानी नाका खुल्न लागेको त्यहाँका सामुदायिक रेडियोले खबर पठाएका छन्। आइतबारदेखि चीनले रसुवागढी नाकाको नेपाली भूमिमै सामान ल्याइदिने भएको छ।
र वैकल्पिक शिक्षामा विद्यार्थीको पहुँच पत्ता लगाउन कठिनाई भएको छ। सरकारले गत असारबाट सञ्चालन गरेको वैकल्पिक विधिको पठन पाठनमा विद्यार्थीको प्रभाव तथा पहुँचका बारेमा अझै पनि ठोस अध्ययन हुन सकेको छैन।
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
परीक्षण गरिएका मध्ये 16%मा कोरोना, प्रधानमन्त्री निवासमै संक्रमण, सरकारी कार्यालयहरूमा जोखिम बढ्यो, काठमाडौँ नआउन सरकारको अपील।
तिनै तहका सरकार महिला हिंसा रोक्न कमजोर योजना छैन। श्रीमान र ससुराकै मिलेमतोमा बझाङमा युवतीको सामूहिक बलात्कार, यौन हिंसा पीडितलाई न्यायका लागि पाइलै पछि अवरोध।
प्रदेश नम्बर 5 को राजधानी तोक्ने विषयमा नेकपाभित्रै विरोध, बुटवलमा निषेधाज्ञा, नेपाली भूमि लिपुलेक क्षेत्रमा भारतीय सुरक्षा फौज थपिँदै।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अस्पताल भर्ना, स्पेनमा महामारीको दोस्रो लहर, मड्रिडमा फेरि लकडाउन गरियो।
र आइपीएल क्रिकेटमा दिल्लीको तेस्रो जित।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। आज कुनै पनि पत्र पत्रिकाले कार्टुन नछापेका कारण हामी राजधानी दैनिकको अनलाइन संस्करणबाट कार्टुन लिएका छौँ। यो कार्टुन उत्तम नेपालले बनाएको कुरी कुरी शीर्षकको कार्टुन हो। यहाँ मन्त्री बन्न नेकपाभित्र थुप्रैले आकांक्षा राखेका छन् र कतिपयले घुर्किरहेका छन्, कतिपयले दबाब दिइरहेका छन्, गुट अनुसारका भागबण्डा छन् भन्ने प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना बसेका छन् प्रधानमन्त्रीको ढोकै अगाडि, प्रधानमन्त्री बाहिर निस्किँदा ती मान्छेलाई देखेका छन् र प्रधानमन्त्रीलाई तिनले केही भनिरहेको जस्तो देखाइएको छ। तल चाहिँ यस्तो लेखेको छ, एउटा मन्त्री नपाए त हजुर म यहीँ अनसन बसिदिन्छु, ल त्याग्दै त्याग्दिनँ।
हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।
समान रूपले सम्मान हुने, समान रूपले अवसरहरू प्राप्त हुने, समान रूपले प्रगतिका सम्भावनाहरू देख्ने।